Welcome everyone. आज हामी काठमाडौँको यात्राबाट अलिकति थोरै फरक ठाउँ र फरक परिवेश घुम्न जान लागेको, त्यसैले कलङ्कीको यो अन्डरपास भएर निस्किँदैछौँ। यो अन्डरपास चाइनिज गभर्मेन्टले बनाएको अन्डरपास हो र यो चाहिँ काठमाडौँको रिङ रोडभित्र पर्छ। यो रिङ रोडमा थुप्रै लगभग 20-25 किलोमिटरको एरिया जति भनिन्छ यसलाई। त्यो एउटा राउन्डनेसमा छ जहाँ चाहिँ चारैतिर घुमाउरो बाटो छ र रिङ जस्तो घेरिएका छन् काठमाडौँलाई। त्यसैले यहाँबाट निस्केर हामी माथि पुग्यौँ। अनि यो मकालु पेट्रोल पम्प छ नि, हो त्यहाँबाट साइडमा हाइटबाट निस्किसकेपछि अनि त्यो ठाउँबाट चाहिँ बिस्तारै हामी निस्केको। अनि यहाँ कहाँ झऱ्यौँ हामी, यता तलतिर आएर के अरे मेन रोडमा झरेर अनि नागढुङ्गा पार गरेर हामी बिस्तारै अगाडि आयौँ। र अहिले तपाईँले हेरिराख्नु भएको बाटो यो भनेको फोर वे बाटो, फोर लाइनको बाटो हो। यो चाहिँ पोखरा नजिकको बाटो। यो बाटो पिच भइसकेका छन् र पहाड पनि यति सुन्दर बाटो हुनसक्छ, यति राम्रो बाटो हुनसक्छ, यति सफा बाटो हुनसक्छ भन्ने कुराको यो उदाहरण हो। हामी पोखरा बजारको एरियातिर प्रवेश गरिसकेका छौँ र पोखरातिर बजारको एरियातिर प्रवेश गर्नुभन्दा अगाडि देखिएका केही परिदृश्यहरू, यो सघाउलो नदी चाहिँ बगिरहेछन् हैन, पानी एकदम रमाइलो छ वातावरण। त्यसपछि बजार पुग्यौँ र बजारबाट हामी के गर्यौँ भने अलिकता माथि, ओके सो हामीले यहाँबाट माथि गए पश्चात अब अगाडि बढिरहेछौँ। हाम्रा टोलीमा 5-6 जना थियौँ। हामी सबैजना मिलेर बिन्दवासिनी मन्दिर चाहिँ पुगिरहेछौँ। बिन्दवासिनी मन्दिर चाहिँ म धेरै पहिला, आजभन्दा लगभग तपाईँको 12-13 वर्ष अगाडि चाहिँ एकचोटि पुगेका थियौँ। अनि त्यसपछि यो दोस्रोचोटि होला त्यहाँ पुगेको। र यहाँ हामी सबै परिवारसँगै र अरू अरू साथीहरू भाइहरू पुगेका हौँ, जसले गर्दाखेरि त्यहाँको परिवेश, भूगोल र परिदृश्यहरू राम्रो देखिन्छ। तर बिन्दवासिनी मन्दिरमा त्यहाँ पनि आरती हुँदो रहेछ होइन, रमाइलो छन् यहाँका। मलाई मन परेको कुरा सफा वातावरण, फुलहरू, राम्रो परिवेश, परिदृश्य, त्यो एकदमै राम्रो लाग्यो। यो मन्दिरहरू हेर्दाखेरि एउटा धार्मिक स्थानको रूपमा देखिन्छ। तर मलाई एउटा एज एन आर्टिस्टको रूपमा मलाई सजेसन गर्नु पर्दाखेरि मलाई के लाग्यो भने यो पिलरहरू जुन छ नि, यो पिलरहरू जुन गोल्डन कलरले पेन्ट गरेको छ नि, बरु यसलाई काठकै बनाए भए हुन्थ्यो वा फलामको बनाए भए हुन्थ्यो। त्यो अझ अलिकति एन्सेन्ट र यहाँको राम्रो कुराहरूलाई फोकस गर्थ्यो, अलिकति ब्युटिफुल सौन्दर्यता कुराहरूलाई बढी प्राथमिकता दिन्थ्यो। त्यही भएर यो काममा मलाई अलिकति कता कता त्यस्तो लाग्यो। फेरि यहाँ हेर्नुहोस् त, यो ठाउँ परिवेशहरू कस्तो राम्रो देखिरहेछ होइन, जुन इट्टाको कुराहरू छ, यहाँको अर्ग्यानिक कुराहरू छ, यिनीहरूलाई प्राथमिकता दिएको छ नि त। त्यही भएर मलाई मन परेको ठाउँ र परिवेश कुराहरू यस्तो हो। तपाईँहरू कोहीले जानुभएको छ वा जाने इच्छामा हुन्छ वा गइराख्नुहुन्छ भने जानुहोला, हेर्नुहोला, बुझ्नुहोला। राम्रो परिवेश छ, राम्रो परिदृश्य छ, राम्रो यहाँको वातावरण छ। यो सँगै पोखराको घुमाइ पनि हुन्छ है। सो समग्र रूपमा बिन्दवासिनीको यात्रा रमाइलो छ एउटा धर्म कर्म गर्ने मान्छेको लागि। ओके, तपाईँहरू जतिजनाले हेर्नुभयो, हाम्रो च्यानल हेरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, उहाँहरू सबैजनाले बिन्दवासिनी माताले सबैको कल्याण गरोस्, सबैको राम्रो होस्, जय होस्, फलोस् फुलोस्, अगाडि बढोस्, राम्रो होस्। हस् त, शुभ दिन।